नमस्कार साथीहरू, मार्केटको दैनिक एनालाइसिसहरू तपाईलाई प्रस्तुत गर्ने क्रममा आज पनि म उपस्थित भइसकेको छु र अब भोलिको मार्केटमा कस्तो खालको हामीले पोजिसन लिने हैन, अब भोलिको मार्केटमा के भयो भने कसो गर्न सकिन्छ त्यसको बारेमा हामी चर्चा गर्छौँ। र विशेष गरेर दुईवटा सेक्टर जुन एकदमै ऱ्यापिडली बुलिस ट्रेन्डमा छ त्यो दुईटा सेक्टरको बारेमा म डिटेलमा इनडेप्थमा एनालाइसिस गर्नेछु र त्यो भित्र रहेका दुईटा स्टक पनि म एचआरएल र एनआरआइसीको बारेमा पनि केही चर्चा गर्नेछु। धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ र तपाईहरुले गर्नुभएको एकदमै ब्युटिफुल कमेन्ट्सलाई पनि म लिनेछु र आज पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ भिडियोको तल, भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, अन्तिमसम्म हेर्नुहोला। जो जोजना साथीहरूले हिजोको भिडियोमा लगभग धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ तपाईहरुको कमेन्टको रिप्लाई दिने पनि म प्रयास गर्नेछु। अब ओभरअलमा नेप्से के भयो भन्ने कुराहरू हेरौँ। ओभरअलमा नेप्से अहिले 2818मा छ बिहिबारको मार्केटमा हैन। र मैले यहाँभन्दा अगाडिको भिडियोहरू तपाईहरुले रेगुलर हेर्नुहुन्छ भन्ने चाहिँ तपाईहरुलाई थाहै छ। यो रेन्ज भनेको हाम्रो अब सपोर्टिभ जोन हो। यो सपोर्टिभ जोनमा मार्केट आइरहँदाखेरि हामी यति बेला भनेको हामी के गर्छौँ भन्दा बाई एकुमुलेसन नै बढी गर्छौँ। यो 2800को रेन्जसम्म चाहिँ हामी सपोर्टमा छौँ। यो सपोर्टसम्म आउँछ, अहिले 2818मा छ, एकचोटि रिटेस्ट गर्न आउँछ भने पनि त्यसलाई खरिद गर्ने जोनको रूपमा लिन सक्नुहुन्छ र यही रेन्जबाट मार्केटले एउटा चाहिँ रिभर्स गर्न सक्छ, पुल ब्याक चाहिँ दिन सक्छ। त्यो कुरा मैले अघिल्लो भिडियोमा पनि बताइसकेको छु। ओभरअल नेप्से ठिकै छ है। अब रह्यो सेक्टरको एनालाइसिस गर्ने क्रममा दुईवटा सेक्टरहरू है, जस्तो अहिले ऱ्यापिडली बढेको एउटा अदर सेक्टर र इन्भेस्टमेन्ट सेक्टरको कुरा पनि गर्छु म। फर्स्टमा यो इन्भेस्टमेन्ट सेक्टरको पनि एकचोटि कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टरको है, इन्भेस्टमेन्ट सेक्टरको अब इन्भेस्टमेन्ट सेक्टरमा 7वटा स्टकहरू छन् हैन, तिनवटा त लगभग बढिराखेकै छ अनि लगभग 4वटामा चाहिँ केही करेक्सन देखिएको छ। र फेरि एउटा न्युजले पनि कतिपय साथीहरूले धेरैले मलाई सोध्नु भएको छ, यो इन्भेस्टमेन्ट सेक्टरमा का कम्पनीहरूले अब यो अक्सन सेयर बाहिर लिलामी सेयरहरूमा चाहिँ लगानी गर्न नपाउने, यसले गर्दा के असर पार्ला पनि कतिपय साथीहरूले सोधिराख्नु भएको छ। तपाईँहरू कति पनि नडराउनु होला। यस्ता न्युजहरूको हाउगोजीले केही करेक्सन एक दिन दुई दिन त्यसले केही आएछ भने पनि तपाईँहरू डराउनु पर्दैन। यो बुल मार्केटले यस्ता न्युजहरू सबै कुराहरू पचाएर अगाडि बढ्छ। त्यो कुनै पनि त्यस्तो ठुलो न्युजको रूपमा चाहिँ तपाईँहरूले बुझ्नु पर्दैन। धेरैजना साथीहरूले मलाई कमेन्ट्स फोन गरेर पनि सोध्नु भएको थियो, सर यसले मार्केटलाई के असर पार्ला के गर्ला भनेर सोध्नु भएको थियो। तपाईँहरू त्यसमा चाहिँ कति पनि नडराउनु होला। हो, इन्भेस्टमेन्ट सेक्टरमा एउटा राम्रो अब र्याली छ अहिले होइन। जस्तो इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ, इन्भेस्टमेन्ट सेक्टरमा हेर्नु है त। अब इन्भेस्टमेन्ट सेक्टरमा एउटा राम्रो अब हायर हाई बनाएर एउटा राम्रो र्याली दिइसकेको सेक्टर हो यो होइन। हायर हाई बनाइराखेको छ होइन। अहिले एकदमै राम्रो हाई बनाएर त्यहाँबाट चाहिँ केही करेक्सनको सेन्टिमेन्टमा छ। अब यहाँ यो बेलामा अलिअलि आउनु करेक्सनलाई यो रेन्जमा आउनु सामान्य करेक्सन अथवा यो रेन्जसम्म आउनु करेक्सन चाहिँ तपाईँले त्यसलाई चाहिँ एउटा खरिद अवसरको रूपमा एभरेजिङ गर्न, एभरेज आउटको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। र यदि योसम्मको आएछ करेक्सन भने पनि तपाईँहरूले यो चाहिँ सपोर्ट एरिया हो, यो सपोर्ट एरियासम्म चाहिँ तपाईँहरूले होल्ड गर्दा नै हुन्छ, कति पनि डराउनु पर्दैन। अब तपाईँहरूले यो बेलामा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा होल्ड गर्न सक्नुहुन्छ। र फेरि तपाईँले एकदम भेरी सर्ट टर्मको लागि कुनै स्टकहरू किन्नु भएको छ होइन, सर्ट टर्मको लागि किन्नु भएको छ इन्भेस्टमेन्ट सेक्टरको, जस्तो मानौँ 7वटा कम्पनीहरूमा, जस्तै अब कतिपय प्राइसको हिसाबले पनि त कतिपय महँगो कम्पनीहरू हुन्छ, जस्तै अहिले एनआरएन चाहिँ कतिमा छ भन्दाखेरि तपाईँको 1538मा छ, हाथोइ 1490मा छ, इएनएल 1200 उसमा छ, एचआइडिसिएल त्यो मध्येको सस्तो भनेको एचआइडिसिएल हो होइन। अनि त्यस्तै यसमा बढ्नेमा चाहिँ सिएसडिसी राम्रै बढिरहेछ होइन। अनि सिआइटी पनि भर्खर बढ्न सुरु गरेको छ, निफ्रा बढेको छ। दुईवटा सस्तो स्टक भनेको निफ्रा र एचआइडिसिएल हो होइन। अब अरू कुनै स्टकहरूमा एकदमै राम्रो प्रफिट भएको छ, तपाईँले सर्ट टर्मको लागि लिनु भएको छ भने फेरि मार्केट बढ्दै जाँदाखेरि ट्रेडर भइसके पछाडि त्यसमा प्रफिट बुक पनि आउँछ र गर्नु पनि पर्छ। तपाईँहरूले पनि त्यो साइडबाट पनि हेर्न सक्नुहुन्छ। राम्रो प्रफिट भएको, लगभग एकदमै राम्रो रेन्जमा बढिसकेको, प्राइसको रेन्ज हाई भइसकेको इन्भेस्टमेन्टको स्टकहरू, जस्तै यो 7वटा स्टकमा कुनै पनि स्टक हुनसक्छ छ र तपाईँलाई राम्रो प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट चाहिँ अभियसली हेर्नुहोस्। सर्ट टर्मको लागि लिनुभएको छ भने, मिड टर्मको लागि बुलिस मार्केटसम्म तपाईँले होल्ड गर्ने स्टाइलले लिनुभएको छ भने तपाईँहरू कति पनि आत्तिनु पर्दैन, बरु घटेको बेलालाई एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ। अब इन्भेस्टमेन्ट सेक्टरले एकदमै राम्रो बुलिस ट्रेन्ड देखाइराखेको छ, त्यस कारणले त्यस्तो डराउनु पर्ने अवस्था छैन। पिभोटबाट हेर्नुहुन्छ भने रेजिस्टेन्स फर्स्ट R1बाट चाहिँ के गरेको छ भन्दा रेजिस्टेन्स लिएको छ भने अब यसले लिने सपोर्ट भनेको यहाँनिर हो, पीको रेन्ज हो होइन। मैले अघि नै पनि तपाईँहरूलाई यो इन्डिकेटर नलाउँदै पनि देखाएको थिएँ, यो रेन्ज चाहिँ एउटा सपोर्ट एरिया हो होइन। त्यस कारणले यो रेन्जसम्मको करेक्सन तपाईँहरू कतै पनि नडराउनु होला। प्रफिट बुक हुनसक्छ बढेको स्टकहरूमा र त्यही न्युजले त्यही हाउगुजीले के गरिदिन सक्छ, सामान्य लगानीहरू रिटेलरहरूलाई चाहिँ के गरिदिन सक्छ, अलिकति त्यसले ट्र्यापमा पारिदिन सक्छ, लो प्राइसमा स्टकहरू खोज्ने काम हुनसक्छ। तपाईँहरू त्यसमा चाहिँ अडिग हुनुहोला, आफ्नो स्टकमा के गर्नुहोला भन्दाखेरि एकदमै त्यो स्टकलाई चाहिँ ट्रस्ट गर्नुहोला, विश्वास गर्नुहोला, तपाईँहरू डराउनु पर्दैन है। र घटेर आएको खण्डमा तपाईँहरूले किन्न चाहने साथीहरूले चाहिँ एउटा किन्ने अवसरको रूपमा, बाई अपर्च्युनिटीको रूपमा चाहिँ यो सेक्टरलाई हेर्न सक्नुहुन्छ। र फेरि मैले अघि नै भनिहालेँ, एकदमै राम्रो बढेको स्टक छ, तपाईँलाई सर्ट टर्मको लागि लिनुभएको थियो भने त्यस्तो स्टकमा प्रफिट बुकिङ साइडबाट अथवा टेक प्रफिटको हिसाबले पनि तपाईँहरूले लिन सक्नुहुन्छ है। ओभरअलमा फेरि त्यही न्युजको कारणले तपाईँहरू डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। त्यस कारणले नै मैले यो इन्भेस्टमेन्ट सेक्टरलाई तपाईँहरूलाई डिटेलमा यसलाई बताउन खोजेको। अब यसलाई अलिकति डेप्थमा हेरौँ, यसको अब सपोर्टहरू हेरौँ। तपाईँले सपोर्टबाट हेर्नुहुन्छ भने पनि यहाँबाट एउटा सपोर्टको ट्रेन्ड लाइनहरू खिचेर हेर्नुहुन्छ भने पनि तपाईँहरूले यो सपोर्टको ट्रेन्ड लाइन नभत्किने बेलासम्म है, यो लाइन चाहिँ नभत्किने बेलासम्म तपाईँहरू मजाले होल्ड गर्ने हो है। यो रेन्जसम्म, अलमोस्ट यो रेन्जसम्म चाहिँ, यो रेन्जसम्मभन्दा तल नआउँदासम्म यो इन्भेस्टमेन्ट सेक्टरको फेरि इन्डेक्सको नम्बर चाहिँ एकदमै नमिलेको छ कि, त्यही भएर यसको जम्मा 114मा अहिले रनिङ छ होइन। कतिपय इन्डेक्सहरू पनि हाम्रो नेप्सेको चाहिँ मिलेको छैन, मिलिरहेको छैन होइन। अब जस्तै इन्भेस्टमेन्ट सेक्टरको पनि अलि मिलिरहेको छैन, जस्तो जम्मा यति देखिन्छ होइन, तर ओभरअल यहाँभित्र रहेका स्टकहरूको प्राइस चाहिँ एकदमै हाई रेन्जमा छ होइन। अब यसरी हेर्दाखेरि यो रेन्जसम्मको करेक्सनलाई चाहिँ तपाईँले एउटा चाहिँ अब तपाईँले यहाँबाट अहिले मैले भनिहालेँ हायर हाईकै श्रृङ्खलामा हामी छौँ होइन। ओभरअलमा ट्रेन्ड हेर्नुहुन्छ भने अब यहाँबाट लगभग यो रेन्जसम्म आउँछ भने पनि यसले त्यस पछाडिको पुल ब्याक भनेको एकदमै राम्रो यसले चाहिँ पुल ब्याक चाहिँ दिन सक्छ। त्यस कारणले यो बेलामा इन्भेस्टमेन्ट सेक्टरलाई एकदमै प्रफिट बुक
एउटा झन्डु भन्ने चाहिँ पाउँछ पेटमा ग्यास सफा गर्ने।
बेलुका सुत्ने बेलामा मनतातो पानीसँग एक चम्चा खाने,
पखाला लाग्छ कि कस्तो?
पखाला
ए हल्का बनाउँछ। यसको डेट सेट भने डेट छ डेट पहिला पहिला एउटा गोर्खा हुन्थ्यो नि, के छ?
त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ विशेष गरेर नआत्तिनु होला, यस्ता न्युजहरूले कारणले गर्दाखेरि चाहिँ तपाईँहरू डराउनु पर्दैन है। र अर्को सेक्टर मैले भन्नै पर्ने तपाईँहरूलाई अघि पनि मैले सुरुमै भनेको थिएँ, अदर सेक्टर है। अहिले अदर सेक्टर पनि एकदमै बुलिस ट्रेन्डमा देखिएको छ होइन, तपाईँहरूलाई थाहै छ। अदर सेक्टरमा अझ विशेष गरेर दुईवटा स्टकले लिडिङ गरिराखेको छ, एचआरएल र एनआरआइसी होइन। अब यसमा पनि तपाईँले हेर्नुहुन्छ भने एकदमै राम्रो बुलिस र्याली दिइसकेको छ यसले। भनेपछि अब यसमा पनि केही न केही सामान्य करेक्सनहरू आउँछ भने त्यसलाई चाहिँ हामी अब सामान्य प्रफिट बुकको हिसाबले चाहिँ लिनुपर्ने हुन्छ। जस्तै अब एउटा सपोर्ट एरिया यो लिएला होइन, अब एउटा सपोर्ट लिएला होइन। अब तपाईँले हेर्नुहुन्छ भने यहाँनिर पनि केही सामान्य प्रफिट बुक चाहिँ आउन सक्छ है। अब तपाईँले यसमा पनि म फेरि के भन्न चाहन्छु भन्दा तपाईँले बेच्दै नबेच्ने होइन, एकदमै सर्ट टर्म ट्रेडको लागि लिनुभएको स्टकहरूमा राम्रो प्रफिट भएको स्टकहरूमा यहाँ चाहिँ के दिएको छ भन्दा क्यान्डलले चाहिँ हामीलाई अब बाई सिग्नल ए सेल सिग्नल चाहिँ दिइसकेको छ होइन। यो ओभरअल सेक्टरको कुरा गरिरहेको छु मैले, अहिले स्क्रिप्टमा गएको छैन है। यहाँनिर चाहिँ के छ भन्दाखेरि एउटा क्यान्डलबाट चाहिँ हामीलाई सेल दिइसकेको छ, सेलिङ भोल्युमहरू पनि राम्रो आइराखेको छ भनेपछि प्रफिट बुक चाहिँ चलिराखेको छ। त्यस कारणले गर्दा अब तपाईँले सर्ट टर्मको लागि लिनुभएको छ, होल्ड is gold भनेर हुँदैन, ट्रेडरले जहिले पनि बेच्न पनि जान्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा अदर सेक्टरमा पनि कतिपय जुन एकदमै ऱ्यापिडली माथि पुगेको छ, टप लगाइसकेको छ भने त्यस्ता स्टकहरूमा केही प्रफिट बुकिङ गर्ने र फेरि करेक्सनमा चाहिँ त्यसलाई बाई अपर्च्युनिटीको रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ है। अदर सेक्टरलाई अब कतिपय फेरि अदर सेक्टरको पनि सबै स्टक त बढेको छैन, कतिपय स्टकहरू बढ्न बाँकी स्टकहरू पनि छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने अदर सेक्टरमा 8वटा स्टकमा कतिपय स्टकहरूमा चाहिँ प्राइसको हिसाबले हेर्नुहुन्छ भने पनि प्राइसको हिसाबले पनि सस्तोमा पनि छ। जस्तै अब एनआरएममा पनि केही करेक्सन चलिरहेको छ, एनडब्लुसिएलमा अलि माथिल्लै रेन्जमा गएको छ, एचआरएल पनि माथिल्लै रेन्जमा पुगिसकेको छ, एचआरएलमा करेक्सन छ होइन, एमकेसिएलमा। अनि त्यस्तै पछि अस्ति हरियो भएको स्टकमा हेर्नुहुन्छ भने एनआरआइसी बढिराखेकै छ, एनटिसीमा बल्ल बढ्न मात्रै सुरु भएको छ, एनटिसी बढ्न धेरै नै बाँकी छ। अब यो मध्येको अलिकति बढ्न बाँकी भएको 1000 मुनिको स्टक भनेको एनटिसी रहन्छ, अलिकति फन्डामेन्टल बेस तर बढ्न बाँकी भएको भनेको एनटिसी रहेको छ, जुन अहिले मैले भिडियो बनाउँदासम्म 928मा छ होइन। अब कतिपय स्टक जस्तै मैले अघि नै भनिहालेँ एनआरआइसी र एचआरएलको कुराहरू गर्छु। फेरि यो भिडियो मैले तपाईँहरूलाई के पनि सूचना दिन्छु भने यही भिडियोमा मैले एनालाइसिस गरेको आधारमा यसलाई बाहिर सेलको लागि चाहिँ कुनै पनि त्यो उसको रूपमा चाहिँ नलिनु होला होइन, बाहिर सेल डिसिजन नलिनु, तपाईँहरूले पनि आफ्नो एनालाइसिस गर्नुहोला, त्यसलाई चाहिँ थप अध्ययन गर्नुहोला, आफूले कतिमा लिनुभएको छ, कति रिस्क लिनुहुन्छ त्यसको आधारमा हेर्नुहोला है। जस्तो एचआरएलको एकचोटि हेरौँ, एचआरएलको है, कतिपय साथीहरूले कमेन्टमा पनि स्टकहरू लिनुभएको छ। अब एचआरएलमा पनि तपाईँले अहिले हेर्नुहुन्छ भने तत्काललाई सर्ट टर्मको लागि लिनुभएको भने यहाँबाट एउटा राम्रो र्याली दिइसक्यो यसले होइन, एउटा बुलिस र्यालीमा गइसक्यो भनेपछि अहिले के छ 0.23को रेन्ज भनेको 23%को करेक्सन यसले दिइसकेको छ भनेपछि अब तत्कालै आयो भने यो रेन्जसम्म लगभग 1030सम्म यसको सपोर्ट एरिया हुनसक्छ एचआरएलको है। अब यो रेन्जमा पनि तपाईँलाई केही प्रफिट छ भने बुक गर्ने र यो रेन्जतिर आउँदा अथवा यहाँबाट एउटा पुलब्याक दिन खोज्छ भने चाहिँ यो रेन्जमा इन्ट्री गर्ने, यदि त्यहाँबाट पनि भएन भने 50% रिटेस्ट अथवा लगभग 1000को जोन चाहिँ तपाईँले एकदमै स्ट्रङली डिमान्ड जोनको रूपमा चाहिँ लिन सक्नुहुन्छ। नयाँ साथीहरू इन्ट्री गर्न चाहने साथीहरूले यो रेन्जतिर यदि आउँछ र पाउनुहुन्छ भने तपाईँहरूले इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अब यत्रो राम्रो र्याली दिइसकेको स्टकमा केही करेक्सन आउनु स्वाभाविक रूपमा हो, त्यो आउनै पर्छ है। मार्केट मजबुत भएर अगाडि जाने हो भने तपाईँको यो र्यालीमा चाहिँ आउनै पर्छ। र मैले अस्तिकै दिनमा पनि भनेको थिएँ, जब मैले यो दुईवटा क्यान्डलहरू देखिसके पछाडि यो दुईवटा क्यान्डलले चाहिँ के देखाउँछ त भन्दा हामीलाई प्रफिट बुक चलिराखेको छ भनेर देखाउँछ होइन। क्यान्डलले मात्रै पनि हामीलाई यहाँनिरबाट प्रफिट बुक, अहिले पनि तपाईँहरूसँग स्टिल सर्ट टर्मको लागि लिनुभएको, फेरि तपाईँले लङ टर्मको लागि अथवा बुलभरि वेट गर्ने हिसाबले लिनुभएको छैन। अहिले यस्ता सानातिना करेक्सनमा तपाईँ आत्तिनु पर्दैन, बरु थप्न सक्नुहुन्छ है। तर भेरी सर्ट टर्मको लागि लिनुभएको छ, ट्रेडको लागि लिनुभएको छ भने तपाईँले त्यस्तो बेलामा प्रफिट बुक गर्ने, स्विमहरू क्याच गर्ने अनि तल आएपछि रिटेस्टमा आएपछि तपाईँले त्यसलाई चाहिँ फेरि एकुमुलेसन गर्न सक्नुहुन्छ है। यसको हकमा अब एनआरआइसीमा हेर्नुहुन्छ भने के छ त, अब एनआरआइसीमा हेर्नुहुन्छ भने के छ त त्यो कुरा नि हेरौँ। एनआरआइसी फेरि अझै घट्न मानेको छैन। ल हेर्नुहोस्, तपाईँले यहाँनिर माथितिर हेर्नुहुन्छ भने तपाईँले घट्न मानेको छैन। त्यस कारणले एनआरआइसीलाई अहिले तत्काललाई तपाईँले के गर्नुहोस् त भन्दा यहाँनिर स्टप लस राख्नुहोस् 1300मा। 1300 भन्दा माथि हुँदासम्म तपाईँ स्टिल होल्डिङमै बस्नुहोस् होइन, स्टिल होल्डिङमै बस्नुहोस् है। अनि योभन्दा पनि यदि तल आउँछ र करेक्सन सुरु हुन्छ, एउटा बियरिस क्यान्डलले तल आएर 1300 भन्दा तल आएर क्लोजिङ दिने अवस्था देख्नुहुन्छ भने त्यस पछाडि तपाईँले पनि रिस्क म्यानेजमेन्टको साइडबाट हेर्नुहोला, सर्ट टर्मलाई किनेको स्टकहरू प्रफिट बुकको साइडबाट चाहिँ हेर्नुहोला है। नत्र यो रेन्जसम्म हुँदासम्म यो माथिल्लै रेन्जमा एकुमुलेसन भएर फेरि अर्को ब्रेकआउट पनि दिन सक्छ यसले होइन। फेरि 1350लाई योभन्दा माथिल्लो जोनलाई चाहिँ ब्रेकआउट दिएर माथि गयो भने लगभग 1370लाई ब्रेकआउट दिएर माथि जान्छ भने फेरि यसले नेक्स्ट मुभ चाहिँ लिन सक्छ। त्यस कारणले कुनै पनि बुलिस स्टकलाई हामीले यति नै बढ्छ, यो मेरो प्रफिट बुक अन्तिम हो भनेर कहिले पनि सोच्नु हुँदैन होइन। किनभने अब बुल भनेको त्यही भएर त बुलको कुनै पनि लिमिटेसन हुँदैन होइन। त्यस कारणले गर्दा हामीले के हेर्ने हो त भन्दा स्टप लसहरू राख्ने, आफ्नो टार्गेटहरू राख्ने, प्लानिङ गराउने, वेल प्लानिङ, त्यस पछाडि हामी चाहिँ इन्ट्री गर्ने हो कि एक्जिट गर्ने हो भनेर प्लानिङ गर्न सक्नुहुन्छ है। र यहाँबाट अब तत्कालै यो करेक्सन आउने हो भने यसको पिभोटको पीको लेभल यो 1200 यसको सपोर्ट एरिया हुनसक्छ पहिलो, र त्यस पछाडिको सपोर्ट एरिया भनेको 1060को सपोर्ट एरिया हामीले हेर्नुपर्ने हुन्छ। र यहाँबाट यसले मुभ दिन लाग्यो भने अबको टार्गेट भनेको लगभग 1460सम्मको टार्गेट चाहिँ एनआरआइसीलाई अबको फ्युचरको पहिलो टार्गेट चाहिँ हामीले त्यो रेन्जमा चाहिँ राख्न सक्छौँ है। त्यस कारणले गर्दा यो खालको प्लानिङ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यसको फर्दर तपाईँले ब्रोकर होल्डिङहरू पनि हेर्न सक्नुहुन्छ। ब्रोकर होल्डिङहरू हेर्न चाहनुहुन्छ, त्यो जान्नु भएको छैन भने हाम्रो अर्को च्यानल सङ्कल्प ढकाल मेरो पर्सनल नामबाट त्यो च्यानलमा पनि तपाईँले ट्युटोरियल भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यो भिडियो त्यहाँ गएर पनि फ्लोर सिटहरू एनालाइसिस, ब्रोकर होल्डिङ एनालाइसिसको भिडियोहरू हेर्नुहोला, त्यहाँबाट पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ। र मसँग प्रत्यक्ष सिक्न चाहनुहुन्छ, प्रत्यक्ष मसँगै सिक्न चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लासमा जोइन गर्न सक्नुहुन्छ। मेरो नाम सङ्कल्प ढकाल तपाईँहरूले चिन्नु भएको छ, नयाँ साथीहरूलाई थाहा नभयो भने यो फेसबुकमा तपाईँहरू हामीलाई फलो गरेर जोडिनु होला र केही क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने मलाई मेसेज गर्नुहोला यो मेरो पर्सनल फेसबुकमै, अनि क्लास र ग्रुपको लागि म तपाईँहरूलाई डिटेल इन्फर्मेसन चाहिँ प्रोभाइड गर्नेछु है त। अब फर्दर तपाईँहरूको स्टकको एनालाइसिस गर्नेछु, जुन हिजोको दिनमा तपाईँहरूले धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टको रिप्लाई गर्नेछु र तपाईँहरूले आजको भिडियोमा कमेन्ट गर्नु भने फेरि भोलिको भिडियोमा तपाईँहरूको रिप्लाई आउनेछ है। ल, फर्स्टमा एकजना साथीले लभली रेमो भ्लगजीले लेख्नुभएको छ अपी र एसएचपिसी हेरिदिनुहोस् न सर भन्नुभएको छ। अपी हेरौँ है त। ल, अब अपीमा हेर्नुहुन्छ भने अपीमा पनि अहिले तत्कालमा केही हाई रेन्जमा गइसकेपछि हायर लो बनाउन खोजिराखेको छ है। यो भनेको हामी डराइहाल्नु पर्दैन, जसरी यसले पनि के बनाउँदै जाने हो जहिले पनि। अब यसको स्ट्रक्चर भनेकै के हो त भन्दाखेरि हायर हाई हायर लो नै हो होइन। त्यस कारणले गर्दाखेरि हामी अब यो हायर लो बनाएको बेलामा के गर्न सक्छौँ भन्दाखेरि त्यस्तो बेलामा चाहिँ केही अपर्च्युनिटीहरू लिन सक्छौँ। यसले चाहिँ लगभग अहिले जिगज्याग प्याटर्नमै रहेको छ होइन, जिगज्याग प्याटर्नमै रहेर अनि त्यस पछाडि यसले ब्रेकआउट दिएर अहिले रिटेस्टमा आएको छ होइन। अब यस पछाडि यसलाई ब्रेक दिन्छ भने त्यस पछाडिको टार्गेट भनेको पहिलो टार्गेट भनेको हामीले लगभग 320-30 को एरियासम्म टार्गेट राख्न सक्छौँ र यसको स्ट्रङली सपोर्ट एरिया अथवा डिमान्ड जोन हेर्नुहुन्छ भने लगभग तपाईँले 285-90 को एरिया चाहिँ एउटा डिमान्ड एरिया हुनसक्छ, सपोर्ट जोनको रूपमा चाहिँ तपाईँले अपीलाई हेर्न सक्नुहुन्छ है त। त्यस पछाडि अर्को साथीहरूको पनि म कमेन्ट लिन्छु, तपाईँहरूले पनि फटाफट कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है। मणि गुरुङजीले आरएलएफएल जोशी भन्नुभएको छ, आरएलएफएल हेरौँ है त, आरएलएफएल है। अब आरएलएफएलमा अहिले तत्काललाई हेर्नुहुन्छ भने करेक्सन चलिराखेको छ, प्रिभियस लोलाई पनि ब्रेक गरेर नयाँ लोहरू बनाइराखेको छ होइन, लोअर लो बनाइराखेको छ होइन। भनेपछि यसमा अलिकति सेन्टिमेन्ट चाहिँ अलिकति डाउनवार्डतिर देखिएको छ। अब यसको स्ट्रङली डिमान्ड जोन हेर्नुहुन्छ भने त तपाईँको अब त डिमान्ड जोन भनेको त लगभग 540, यदि तपाईँले किन्न खोज्दै हुनुहुन्छ भने लगभग यसको डिमान्ड एरिया भनेको 540तिर चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ आरएलएफएललाई। अहिले घट्दाखेरि यसको भोल्युमहरू पनि घटेको छ, अभियसली अब बिस्तारै बिस्तारै यसले चाहिँ एउटा बटम लगाएर त्यहाँबाट बढेर जान्छ भने फेरि नेक्स्ट मुभ हामी कहाँसम्म राख्न सक्छौँ, 730सम्मको टार्गेटहरू चाहिँ राख्न सक्छौँ है। एफेक्सन फर्निचरजीले लेख्नुभएको छ बिबिसी र यसको हेरिदिनु भन्नुभएको छ, बिबिसी एकचोटि हेरौँ है त। अब बिबिसी अहिले तल्लो रेन्जमा आएर अलिकति साइडवेज बसिराखेको छ होइन, तल्लो रेन्जमा आएर साइडवेज बसिराखेको छ। अब तपाईँले अब यो ट्रेडिङ स्टकै हो, तपाईँहरूलाई थाहा छ होइन। यो साइडवेज बसेको बेला केही एभरेजिङ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले एभरेज आउटको लागि गर्न सक्नुहुन्छ, अथवा यो अझै तल घटेर आउँछ भने यसको अब स्ट्रङली सपोर्ट एरिया भनेको त 5200 हो है। यो एरियालाई चाहिँ स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अहिले तत्काललाई नयाँ किन्नलाई चाहिँ होल्ड गर्दा बेटर हुन्छ है। ल, इन्द्रमान तामाङजीले एमडिबीले डुबाउँछ कि के हो सर, 682 को डब्लुएसिसी छ, होल्ड कि सेल भन्नु चाहिँ एमडिबी है, एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्क है। अब मितेरीमा पनि अहिले हेर्नुहुन्छ भने आत्तिनु पर्दैन, ट्रेन्ड ओभरअल ट्रेन्ड चाहिँ बुलिसमै छौँ मितेरीको पनि होइन। तपाईँले हेर्नुहुन्छ भने यो ट्रेन्ड चाहिँ बुलिस ट्रेन्डमै छौँ, हायर हाईमै छ होइन, हायर लोमै छौँ हामी अहिले। तत्काल नआत्तिनुहोस्, अहिले सपोर्ट जोनमा छ, 690 यसको स्ट्रङली सपोर्ट एरिया हो है। यो 690 चाहिँ स्ट्रङली सपोर्ट एरिया हो, यहाँबाट ब्रेक आउट गरेर जान्छ भने चाहिँ तपाईँले लगभग 770सम्मको टार्गेट चाहिँ एमडिबीमा राख्न सक्नुहुन्छ है। नाइस रुरुको टार्गेटतिर छ भन्नुभएको छ रामकृष्ण श्रेष्ठजीले। एनआइसी एसिया भन्नुभएको होला होइन। अब एनआइसी एसियामा पनि अहिले बिस्तारै मुभ चाहिँ आउन खोजिराखेको छ है, एउटा बटम लगाएर फेरि अब यो जस्तो कमर्सियल ब्याङ्कमा जस्तो खालको ट्रेन्ड बनेको छ नि यसमा पनि त्यस्तै ट्रेन्ड बनेको छ, हायर हाई हायर लो बनिरहेको छ। अब यो सपोर्टबाट आउँछ भने यसले नेक्स्ट मुभ टु लगभग 460तिरको मुभ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एनआइसी एसियामा है। त्योसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। हुर्जा के छ सर भन्नुभएको छ सन्दीप लामिछानेजीले। हुर्जा हेरौँ है त, हुर्जा हेरौँ है त। अब हुर्जामा अहिले 260मा छ हुर्जा होइन, 260मा छ। स्टिल हुर्जामा पनि ट्रेन्ड चाहिँ ओभरअल ट्रेन्डको कुरा गर्ने हो भने ओभरअल ट्रेन्ड हुर्जामा राम्रै छ, तपाईँहरूलाई थाहै छ यो ट्रेन्ड ओभरअल ट्रेन्ड चाहिँ राम्रै छ। अब यहाँबाट बढ्दै जाँदा अबको टार्गेट एरिया भनेको 280देखि 300सम्मको टार्गेट चाहिँ हुर्जामा तपाईँले राख्न सक्नुहुन्छ है। लगभग 300सम्मको टार्गेट, 280देखि 300सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। Thank you. JFL के गर्ने सर, बाई गर्ने हो भन्नुभएको छ। जेएफएल अब फाइनेन्समा पनि मुभ त आउँछ, नातिनु होला होइन, फाइनेन्समा मुभ त आउँछ। अहिले यसको सपोर्ट एरिया भनेको अब जेएफएलको सपोर्ट एरिया भनेको लगभग 550 यसको सपोर्ट एरिया हो। अब त्यो रेन्जमा आउँदाखेरि चाहिँ तपाईँले एभरेज आउटको लागि चाहिँ हेर्न सक्नुहुन्छ र त्यस पछाडि फर्स्ट सेलिङ टार्गेट भनेको 630 र त्यस पछाडिको टार्गेट भनेको 700सम्मको तपाईँले जेएफएलमा राख्न सक्नुहुन्छ। कमर्सियल ब्याङ्कको बारेमा सोध्नु भएको छ, कमर्सियल ब्याङ्कको बारेमा भिडियो अर्को अघिल्लो दिनको भिडियो हेर्नु होला है। ओके, रबिना बरालजीले आरएचपिएल भन्नुभएको छ है, आरएचपिएल। अब आरएचपिएलमा पनि अहिले के छ त भन्दाखेरि डाउनवार्डमा छ, तर डाउनवार्ड हुँदा पनि के छ त भन्दाखेरि अब लगभग यसको सपोर्ट एरियाको नजिक नजिक छौँ है। लगभग 410 यसको सपोर्ट एरिया हो। त्यो सपोर्ट एरियातिर आउँदाखेरि तपाईँले केही एभरेज आउट हेर्न सक्नुहुन्छ। यदि 410लाई पनि ब्रेक गरेर तल आउँछ भने फर्दर यसमा अलिकति डाउन ट्रेन्डतिर चाहिँ जान सक्छ। त्यस कारणले 410लाई चाहिँ स्ट्रङली के गर्नु होला, स्टप लस राख्नु होला र सेलिङ टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 460 र त्यस पछाडिको टार्गेट भनेको 490सम्म तपाईँले राख्न सक्नुहुन्छ है। एकजना साथीले एससिबी भन्नुभएको छ है, एससिबी स्ट्यान्डर्ड चार्टर ब्याङ्क है त। कहिलेकाहीँ चाहिँ यो चार्टमा चाहिँ अलिक प्रब्लम आउँछ है। गुरु दर्शन हजुरको सम्पूर्ण भिडियो हेर्ने गरेको छु, एकदमै राम्रो लाग्छ। पोखरा फाइनेन्सको जानकारी पाऊँ भन्नुभएको छ डार्क डेभिलजीले। ओके, म तपाईँको स्टकलाई पनि हेर्छु, नातिनु होला है। एससिबी ल, अब एससिबी पनि अहिले एउटा राम्रो फन्डामेन्टल कमर्सियल ब्याङ्क के गरेको छ भन्दा साइडवेजमा बसेको छ है। अब यसको सपोर्ट एरिया भनेको 650 हो र त्यस पछाडिको तत्कालको यसको यो एकुमुलेसन भएको यो जोन चाहिँ एउटा अलिकति के बसेको छ भन्दा साइडवेजमा बसिराखेको छ है। केही समय लगभग 650देखि 690सम्म यसको साइडवेज बसेको छ। यसलाई ब्रेक दिन्छ भने चाहिँ फेरि पनि एससिबीमा एउटा राम्रो सम्भावना चाहिँ देखिन्छ। अहिले तत्काललाई 690को सेल टार्गेट हेर्नुहोस् र सेकेन्ड टार्गेट भनेको 720लाई हेर्न सक्नुहुन्छ। राम्रो फन्डामेन्टल कमर्सियल ब्याङ्क हो, त्यस कारणले गर्दा होल्ड गर्दा राम्रो है। र गुरु दर्शन हजुरको सम्पूर्ण भिडियो हेर्ने गर्छु, राम्रो लाग्छ। पोखरा फाइनेन्स भन्नुभएको छ पिएफएल है। पिएफएलमा ठिकै छ, त्यही अलिकति मर्चतिर जाने कुराहरूले गर्दा चाहिँ पिएफएललाई अलिकति समस्या बनाएको हो, अरू कुराहरू चाहिँ ठिकै छ है। तर त्यसको लागि पनि निकै टाइम लाग्छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने हायर हाईकै अवस्थामा चाहिँ पिएफएल छ है। अब यही रेन्जमा यसले तलको यो लोलाई ब्रेक नगरिकन यहीँबाट फर्किन्छ भने चाहिँ नेक्स्ट मुभ टु तपाईँको 580-85सम्मको टार्गेट चाहिँ पिएफएलमा सर्ट टर्मको लागि चाहिँ राख्न सकिन्छ है त। ओके, फाइनेन्स भन्नुभएको छ, फाइनेन्सको बारेमा मैले भनिसकेँ। सुरज गिरीजीले जिएफसिएल 1180 भन्नुभएको छ, जिएफसिएल है, जिएफसिएल। अब जिएफसिएल तपाईँले 1180 भनेपछि त धेरै पहिला त्यो पहिलाको बुलिस ट्रेन्डमा भएको बेलामा किन्नु भएको रहेछ होइन। अब बिच बिचमा कतिपय स्टप लसहरू पनि हुन्थ्यो होला, तपाईँले स्टप लस गर्नु पाएको भए राम्रो हुन्थ्यो। अब के गर्नुहोस् त भन्दा अलिक तल्लो रेन्जमा आउँदा 720तिर यदि आउँछ भने तपाईँले एभरेज आउट गर्नुहोस्, थप्नुहोस्, अनि अलिकति माथितिर जाँदा लगभग तपाईँले 800को रेन्जतिर जाँदा चाहिँ प्रफिट बुकिङको साइडबाट पनि हेर्न सक्नुहुन्छ है। ल, thank you. Sanima bank र नबिल कुन बेस्ट होला?
विकमाको लगानी गर्दा आजै यही विकको लगानी भन्नुहुन्छ। सानिमा र नबिल भन्नुभएको छ। अब प्राइसको हिसाबले हेर्दा त नबिल भन्दा सानिमा सस्तो छ, अब ग्रोइङ फेजमा पनि छ होइन। अब फन्डामेन्टल हेर्नुहुन्छ, अरू सबै कुरा लङ टर्मको लागि हेर्नुहुन्छ भने त अलिकति डेभिडेन्ड सबै कुराहरू एउटा चाम आयो भने फेरि राम्रो मुभमेन्ट दिन खोज्ने ब्याङ्क भनेको नबिल पनि हुनसक्छ है। ओके, एसडिएल किन्दा होला भन्नुभएको छ गौरवजीले, एसडिएल है। अब एसडिएलमा पनि एउटा लामो समय साइडवेज खेलेर त्यस पछाडि यसमा ब्रेकआउट आएको हो होइन एसडिएलमा। अब त्यो ब्रेकआउट पछाडि अहिले रिटेस्ट गर्न खोजेको छ, यसको रिटेस्ट पोइन्ट भनेको 1250 हो। यदि 1250सम्म आएछ भने पनि तपाईँले के गर्नु होला भन्दा त्यसलाई चाहिँ वेट गर्नु होला र त्यो रेन्जमा आउँदा केही थप्न पनि सक्नुहुन्छ। यसले लामो समय साइडवेज खेलेर त्यसको ब्रेकआउट दिएको छ भनेपछि अहिले आत्तिहाल्नु पर्दैन है। ओके, हुर्जा भन्नुभएको छ, हुर्जालाई मैले हेरिसकेँ। अपी भन्नुभएको थियो, अपीको पनि मैले सुरुमै हेरिसकेको छु। अब तपाईँहरूको छुटेको छ भने अगाडि भिडियोलाई अगाडि लगेर हेर्न सक्नुहुन्छ है। सरस्वती पाण्डेजीले सर नमस्कार, एमकेजेसी मैले 580मा किनेको छु, अब बाई अर सेल होल्ड के गर्दा ठिक होला भन्नुभएको छ। एमकेजेसी हेरौँ है त, एमकेजेसी। अब एमकेजेसी हेर्नुहुन्छ भने 566को रेन्जमा छ होइन। एमकेजेसी तपाईँले किने भनेको 580मा किने भन्नुभएको छ। अब यसको स्टप लस पोइन्ट राख्नुहोस्, 560मा चाहिँ स्टप लस पोइन्ट राख्नुहोस् होइन। योभन्दा पनि फर्दर डाउन ट्रेन्डमा आउँछ, तलतिर आउँछ भने तपाईँले के गर्नुहोस् भन्दा रिस्क म्यानेजमेन्टको साइडबाट, स्टप लसको साइडबाट हेर्नुहोस् र अबको सेल टार्गेट भनेको तपाईँले 620सम्मलाई तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ एमकेजेसीमा राख्न सक्नुहुन्छ है। अपी भन्नुभएको थियो, अपी मैले सुरुमै भनिसकेको छु। एनजिपिएल भन्नुभएको छ अर्पणा खत्रीजीले, एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल है। अब एनजिपिएल पनि अहिले राम्रै ट्रेन्डमा छ, ओभरअल ट्रेन्ड चाहिँ बुलिसमै छ, यो पनि त्यस्तो डराउनु पर्दैन। यो सपोर्ट एरिया हो, यसको अझै घटेर आयो भने 285 यसको सपोर्ट हो, 285सम्म हुँदासम्म तपाईँहरूले आत्तिनु पर्दैन। र त्यस पछाडि बढेर गयो भने अबको टार्गेट एरिया भनेको 300 प्लसको टार्गेट चाहिँ 300, 310सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। गुड एनालाइसिस सर भन्नुभएको छ मनोज ग्यावालीजीले, एमएलबिबिएलको फुल एनालाइसिस भन्नुभएको छ, एमएलबिबिएल है, एमएलबिबिएल है। अब एमएलबिबिएल हेर्नुहुन्छ भने मिथिला लघुवित्त अहिले 1708मा छ होइन। अहिले तत्काललाई अलिकति के भएको छ भन्दाखेरि तपाईँको प्रफिट बुक चलिराखेको छ, तर पनि यो प्रफिट बुक सकिएर यहाँबाट चाहिँ सपोर्ट एरियाबाट चाहिँ फर्किन खोजेको छ भनेपछि पक्कै पनि यसले पुल ब्याक दिन खोजेको हो कि भन्ने सङ्केतको रूपमा बुझ्नुपर्छ। अबको टार्गेट भनेको 1800 प्लसको टार्गेट चाहिँ तपाईँले राख्नुहोला, अहिलेलाई चाहिँ होल्ड नै गर्दा राम्रो है। Okay, very good video share मार्केटको लागि भन्नुभएको छ, तपाईँको एनालाइसिस मनपर्छ, thank you so much भन्नु। सर नमस्कार, एचआइडिसिएल पीलाई सस्तो दिएर बाई गरेँ, बुल मार्केटमा कति जाने स्टक हो, एचआइडिसिएलको पछि पछि जाला कि नजाला भनिदिनु पर्यो भन्नुभएको छ। अब प्रमोटर सेयर हो, जान त अलिकति बुल मार्केटमा माथि त जान्छ, तर किनभने पब्लिक र प्रमोटरमा चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ। पब्लिक जसरी बढेर जान्छ नि प्रमोटर चाहिँ अलिकति बढ्न चाहिँ गाह्रो हुनसक्छ होइन, तर बढ्न चाहिँ बढ्छ है। सबैजनाले वेट नै गरेको भनेको कसरी बस्छन् स्टक गुरु भन्नु, सबैले वेट नै गर्यो भने कसरी बस्छन् भन्नुभएको छ। Okay, good analysis sir, thank you so much भन्नुभएको छ, thank you so much है, thank you so much for your information भन्नुभएको छ कृष्ण पौडेलजीले, धन्यवाद तपाईँलाई पनि। एसडिएल थप्दा हुन्छ, थप्न मन छ, कति टाइम उठाउँदा होला भन्नुहुन्छ, एसडिएल थप्दा हुन्छ। फाइनेन्सको अवस्था कस्तो छ, आइसिएफसी किन्दा हुन्छ भन्नुहुन्छ, फाइनेन्सको त तपाईँलाई हेरिसकेँ होइन, आइसिएफसीलाई एकचोटि हेरौँ है त। सेक्टरको एनालाइसिस त मैले भिडियोमा गरिसकेको छु, तपाईँले हेर्नु होला होइन। अब आइसिएफसी फाइनेन्समा हेर्नुहुन्छ भने 650मा छ आइसिएफसी होइन। अब यहाँबाट बढेर जान्छ भने लगभग 700सम्मको टार्गेट चाहिँ आइसिएफसीमा राख्न सक्नुहुन्छ है। आशिष चौधरीजीले thank you for your such information sir भन्नुभएको छ, welcome छ हजुरलाई पनि है। गुरु एडिबिएलको भनिदिनु होला, गर्न मिल्छ कि नै, होल्ड गर्न मिल्छ कि नै भन्नुभएको छ एडिबिएल है। एडिबिएललाई पनि अहिलेलाई त होल्डै गर्नु, किनभने अब कमर्सियल ब्याङ्कमा बिस्तारै मुभमेन्टहरू आउन खोजिराखेको छ होइन, त्यस कारणले गर्दा यो रेन्जमा भनेको होल्ड नै गर्ने है।
यो रेन्जमा होल्ड गर्ने हो। अबको तपाईँले टार्गेट भनेको एडिबिएलमा राख्ने भनेको 330सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ओके सर, नबिल एडिबिएल जिबिबिएल के गर्दा होला भन्नुहुन्छ? कमर्सियल ब्याङ्कलाई स्ट्रङली होल्ड गर्नु होला। मैले हिजोको भिडियोमा पनि तपाईँलाई बताइसकेको छु। कमर्सियल ब्याङ्किङमा अब बिस्तारै मोमेन्टम आउन खोजेको छ, त्यस कारणले गर्दा यस्तो बेलामा हामीले होल्ड नै गर्नुपर्छ है साथीहरू, होल्ड गर्नुको विकल्प छैन। सिआइटी भन्नुभएको छ, अब सिआइटी राम्रो छ अहिले है, धेरै धेरै बढेको पनि छैन र यो अदर सेक्टरमा राम्रो बढ्ने पोटेन्सियल भएको स्टकको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अहिले 2060को रेन्जमा छ सिआइटी, राम्रो बढ्ने सक्ने पोटेन्सियल पनि छ, फन्डामेन्टल राम्रो स्टक। अब यसको पहिलो टार्गेट एरिया भनेको 2150को एरिया थियो होइन, त्यसलाई टेस्ट गरेर फेरि केही रिटेस्ट गरेको छ। तपाईँले यो रेन्जमा किन्न चाहनुहुन्छ भने सिआइटी बाईको लागि चाहिँ राम्रो जोनमा छ है। धेरै धेरै करेक्सन भएको स्टक बताइदिनु भन्नुभएको छ, त्यो त तपाईँले आफैले चार्टमा पनि यसो हेर्नु न साथीहरू है। यसरी ओभरअलमा हेर्दा मैले फेरि पनि के भन्न चाहन्छु भने साथीहरू तपाईँहरूलाई अब लगभग लगभग नेप्सेको करेक्सन सकिएर अब फेरि पनि मार्केटले पुलब्याक दिने अवस्थामा छौँ हामी होइन। त्यस कारणले यो बेलामा तपाईँले बेच्नुभन्दा होल्ड गर्नु, होल्ड गर्ने प्लस अलिअलि सक्नुहुन्छ भने के गर्ने भन्दा स्टकलाई चाहिँ थप्ने, एकुमुलेसन गर्ने चाहिँ तपाईँले जोनको रूपमा चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। र कतिपय करेक्सन भएको जोनमा चाहिँ इन्ट्री गर्ने र धेरै बढेको स्टकहरूमा चाहिँ प्रफिट बुकिङको साइडबाट तपाईँले हेर्नुहोला। कुनै पनि यो बुल मार्केटमा सानातिना न्युजहरूले चाहिँ के गर्दैन, मार्केटलाई असर गर्न सक्दैन। त्यो कारणले गर्दा हामी स्ट्रङली होल्ड गरौँ। हामी बुलिस मार्केटमा छौँ, अर्को बियरिस डाउन ट्रेन्ड मार्केटमा होइन। त्यस कारणले गर्दा होल्ड गर्ने प्लस एभरेजिङ गर्ने साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। धन्यवाद।